रवि लामिछानेज्यूको चाहिँ चिना उहाँ 51 वर्ष भइसके पछाडि राम्रो हुन्छ भनेर मैले सार्वजनिक रूपमा पनि लेखेको थिएँ हैन। त्यस कारणले गर्दाखेरि पनि अब यो अस्ति गएको भदौको 31 गतेदेखि चाहिँ सम्भवतः उहाँको समय राम्रो चलेको छ, राम्रो समय चलेको छ। अब यसमा चाहिँ अब मेन कुरा भनेको चाहिँ के हुन्छ भने रविजीको र अहिलेका प्रधानमन्त्री बालेन्द्रजीको जुन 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 राशि छ त्यो चाहिँ नवपञ्चक योग भन्छ हेर्नु है।
त्यो भनेको कस्तो?
त्यो चाहिँ भनेको रविजीको राशिबाट चाहिँ बालेन्द्रजीको राशिमा जाँदाखेरि पाँचौँ नम्बरमा चाहिँ हाम्रो प्रधानमन्त्रीजीको राशि बन्यो होइन। प्रधानमन्त्रीको राशिबाट चाहिँ पार्टी सभापतिको राशिमा फेरि गन्दै आयो भने चाहिँ 9मा पर्ने भयो। यसलाई चाहिँ नवपञ्चक योग भनेर भन्छ होइन। ज्योतिषमा चाहिँ नवपञ्चक योगलाई चाहिँ त्यति धेरै शुभ मानिँदैन, किन मानिँदैन भने हाम्रा ऋषि महर्षिहरूले चाहिँ त्यो बेलामा उहाँले के एउटा चाहिँ सूत्र बनाउनु भएको रहेछ भने यस्तो अवस्था परेको बेलामा नवपञ्चक योग भनेको चाहिँ रविजीको राशिबाट बालेनजीको राशि गन्दै गयो भने पाँचौँ नम्बरमा चाहिँ बालेनजीको राशि भयो र बालेनजीको राशिबाट फेरि गन्दै जाँदाखेरि रविजीको राशिसम्म पुग्दाखेरि चाहिँ भनेको 9 नम्बरमा पऱ्यो भने नवपञ्चक योग भयो।
9 नम्बरमा।
यो बिचमा चाहिँ भनेको रविजीको जुन जुन ग्रह अहिले भनेको चल्छ बालेनजीको पनि त्यति ग्रह चल्ने भयो हैन। त्यस कारण ग्रहहरू जुझ्ने भए।